नेपालको शिक्षा ऐन 2028 शिक्षकहरूलाई अलि लाद्नको लागि अलि तल्लो प्रकृतिका ठाउँमा राखेर गोठालोको रूपमा राखेर काम लगाउनको लागि बनेको ऐन भएको हुनाले सो ऐन अनुसार नै यी शिक्षकहरूलाई कामलाई राख्न पाए चाहिँ शासकले जहिल्यै पनि आफ्नो सजिलो खोज्दो रहेछ। हामी भन्छौँ देशलाई समृद्ध बनाउने, उहाँहरू भन्नुहुँदो रहेछ चाहिँ तपाईँहरू चाहिँ हामीले अराएको मान्छे हो, तलब दिएको मान्छे हो, जे जे भन्छौँ त्यही खुरुखुरु, जे जे भन्छौँ त्यही खुरुखुरु होइन। उहाँहरूले चाहिँदो भन्नुहोस् न, हामी उहाँहरूले भने भन्दा झन् राम्रो गर्नेछौँ। तर उहाँहरूको त्यो क्रियाकलाप हेर्दा हामीले के नराम्रो मागहरू राखेका छौँ? अब बन्ने ऐनमा हामीले के भनेका छौँ? शैक्षिक गुणस्तरको विषयमा कुरा उठाएका छौँ, तर हामीलाई कतापट्टि ढल्काइँदैछ, शिक्षकले सेवा सुविधा लिन्छन्, शिक्षकलाई तलब थोरै भयो अरे, शिक्षकलाई सुख चाहियो अरे भन्ने ढङ्गबाट डाइभर्ट गरिएको छ। त्यो होइन। विद्यालय व्यवस्थापन समिति कस्तो हुने, विद्यालय कस्तो हुने, विद्यार्थी कस्तो हुने, शिक्षक अभिभावक सङ्घ कस्तो हुने, पास नपाइकन ऐन जारी नभइकन चाहिँ यहाँबाट हामी छोडेर जान्नौँ भन्नेमा हामी विश्वस्त छौँ। शिक्षा ऐन सजिलै गरी राज्यले नदिने रहेछ भन्ने गतको आन्दोलनमा धेरै सम्झौताहरू, सन्धि सम्झौताहरू भइसकेका छन्। अब सरकारले सुन्छ, शिक्षकहरूलाई तुरुन्तै फर्काउँछ भनेर म यस्तै सामाजिक सञ्जालमा, समाचारमा, नेटमा म अपडेट भइरहँदाखेरि यो सरकारलाई यसरी शान्तिपूर्ण ढङ्गले हुन्छ या कुन ढङ्गले हुन्छ, अब व्यवस्था हुँदै गयो भने आन्दोलनका स्वरूपहरू पनि मलाई लाग्छ महासङ्घले परिवर्तन गर्नुपर्छ, गर्छ होला, हामी गरोस् भन्ने पनि सुझाव दिन्छौँ। तर महासङ्घको नेतृत्वभन्दा, महासङ्घको निर्देशनभन्दा हामी फाल्टु जाँदैनौँ। र शिक्षकहरू कुन स्तरका रहने भन्ने कुरा शिक्षा ऐनमा लगायतका मैले एक दुईवटा मात्रै भने, यस्ता सयौँ बुँदाहरू छन् जो विद्यालय शिक्षालाई उत्कृष्ट बनाउन, विश्व अन्तर्राष्ट्रमा चाहिँ टक्कर दिन सक्ने किसिमको शिक्षा बनाउने लगायतका धेरै मागहरू हाम्रो शिक्षा ऐनभित्र समेटिनुपर्छ भन्ने माग लिएर आएका छौँ। यो राज्यका लागि पनि उपयोगी छ। हामी यसबाट पछाडि हट्दैनौँ, पछाडि जानेवालै छैनौँ। जब शिक्षा ऐन आउँछ त्यस पछाडि मात्रै हामी त्यहाँ जानेवाला।
हाम्रो एकै लक्ष्य, एकै उद्देश्य र एकै प्राप्ति भनेको शिक्षा ऐन रहेकोले हामी ऐनको सुनिश्चितता नहुन्जेलसम्म सडक चढ्ने छैनौँ।
साँच्चै सरकारले नटेर्ने रहेछ। अब सम्पूर्ण साथीहरू जाग्नुपर्छ भनेर हामी बुझ्दै जाँदा देशभरिबाट शिक्षकहरूको ओहिरो काठमाडौँमा लाग्नेछ। यो ऐन नलिकन हामी जाँदैनौँ। विश्वास छौँ कि अहिलेको नेपाल शिक्षक महासङ्घ लक्ष्मी किशोर सुवेदी अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको आन्दोलन निकास नपाइकन, ऐन जारी नभइकन चाहिँ यहाँबाट हामी छोडेर जान्नौँ भन्नेमा हामी विश्वस्त छौँ।
निरन्तरता नै अब दिइराख्नुहुन्छ आन्दोलन तपाईँ?
हामी निरन्तरता दिन्छौँ। म इलामबाट, म गाउँको शिक्षक, इलामको फाकफोक्थुम गाउँपालिकाको शिक्षक। म सामान्यतया यो मेरो बुझाइमा शिक्षा ऐन सजिलै गरी राज्यले नदिने रहेछ भन्ने कुरा। म आन्दोलन सुरु भएको एक दुई दिन, दुई चार दिन पछाडि मात्रै आएँ। पक्कै पनि गतको आन्दोलनमा धेरै सम्झौताहरू, सन्धि सम्झौताहरू भइसकेका छन्। अब सरकारले सुन्छ, शिक्षकहरूलाई तुरुन्तै फर्काउँछ भनेर म यस्तै सामाजिक सञ्जालमा, समाचारमा, नेटमा म अपडेट भइरहँदाखेरि साँच्चै सरकारले नटेर्ने रहेछ। अब सम्पूर्ण साथीहरू जाग्नुपर्छ भनेर हामी बुझ्दै जाँदा देशभरिबाट शिक्षकहरूको ओहिरो काठमाडौँमा लाग्नेछ। यो ऐन नलिकन हामी जाँदैनौँ। यो सरकारलाई यसरी शान्तिपूर्ण ढङ्गले हुन्छ या कुन ढङ्गले हुन्छ, अब व्यवस्था हुँदै गयो भने आन्दोलनका स्वरूपहरू पनि मलाई लाग्छ महासङ्घले परिवर्तन गर्नुपर्छ, गर्छ होला, हामी गरोस् भन्ने पनि सुझाव दिन्छौँ। तर महासङ्घको नेतृत्वभन्दा, महासङ्घको निर्देशनभन्दा हामी फाल्टु जाँदैनौँ।
तपाईँहरू काठमाडौँमा आन्दोलनमा उत्रिरहँदाखेरि प्रधानमन्त्री विदेश भ्रमण सकेर मधेस भ्रमण अनि लुम्बिनी तर गएर आइसक्नु भयो, कति कार्यक्रम सकिसक्नु भयो। तपाईँहरूलाई त अनि ओलीजीले भनिराख्नु भएको छ शिक्षकहरू किन आन्दोलनमा उत्रिनु भएको छ थाहा छैन, घर जानुहोस्, कक्षा कोठामा फर्किनुहोस् अब भन्नुभएको छ, त के भन्नुहुन्छ अब?
मलाई के लाग्छ भने नेपालको शिक्षा ऐन 2028 शिक्षकहरूलाई अलि लाद्नको लागि अलि तल्लो प्रकृतिका ठाउँमा राखेर गोठालोको रूपमा राखेर काम लगाउनको लागि बनेको ऐन भएको हुनाले सो ऐन अनुसार नै यी शिक्षकहरूलाई कामलाई राख्न पाए चाहिँ शासकले जहिल्यै पनि आफ्नो सजिलो खोज्दो रहेछ। हामी भन्छौँ देशलाई समृद्ध बनाउने, उहाँहरू भन्नुहुँदो रहेछ चाहिँ तपाईँहरू चाहिँ हामीले अराएको मान्छे हो, तलब दिएको मान्छे हो, जे जे भन्छौँ त्यही खुरुखुरु, जे जे भन्छौँ त्यही खुरुखुरु होइन। उहाँहरूले चाहिँदो भन्नुहोस् न, हामी उहाँहरूले भने भन्दा झन् राम्रो गर्नेछौँ। तर उहाँहरूको त्यो क्रियाकलाप हेर्दा हामीले के नराम्रो मागहरू राखेका छौँ? अब बन्ने ऐनमा हामीले के भनेका छौँ? शैक्षिक गुणस्तरको विषयमा कुरा उठाएका छौँ। तर हामीलाई कतापट्टि ढल्काइँदैछ, शिक्षकले सेवा सुविधा लिन्छन्, शिक्षकलाई तलब थोरै भयो अरे, शिक्षकलाई सुख चाहियो अरे भन्ने ढङ्गबाट डाइभर्ट गरिएको छ। त्यो होइन। विद्यालय व्यवस्थापन समिति कस्तो हुने, विद्यालय कस्तो हुने, विद्यार्थी कस्तो हुने, शिक्षक अभिभावक सङ्घ कस्तो हुने र शिक्षकहरू कुन स्तरका रहने भन्ने कुरा शिक्षा ऐनमा लगायतका मैले एक दुईवटा मात्रै भने। यस्ता सयौँ बुँदाहरू छन् जो विद्यालय शिक्षालाई उत्कृष्ट बनाउन, विश्व अन्तर्राष्ट्रमा चाहिँ टक्कर दिन सक्ने किसिमको शिक्षा बनाउने लगायतका धेरै मागहरू हाम्रो शिक्षा ऐनभित्र समेटिनुपर्छ भन्ने माग लिएर आएका छौँ। यो राज्यका लागि पनि उपयोगी छ। हामी यसबाट पछाडि हट्दैनौँ, पछाडि जानेवालै छैनौँ। जब शिक्षा ऐन आउँछ त्यस पछाडि मात्रै हामी त्यहाँ जानेवाला छौँ।
सर, हजुरको शुभ नाम?
म केदार प्रसाद दाहाल, विश्वनिकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वर, त्यहाँको चाहिँ नेपाली शिक्षक।
हजुर। ए ओके,
म सहायक प्रधानाध्यापक पनि हो त्यहाँको।
ए ओके, काठमाडौँदेखि नै उपस्थित हुनुभएको रहेछ, यो आन्दोलनमा सहभागी हुनुभएको रहेछ।
अहिले चाहिँ हामी हजुर हजुर
आज 17औं दिन बितिसकेको छ, सरकारले सुन्ने छाटकाटै देखिँदैन, अब के भन्नुहुन्छ?
सुनेकै छैन। अब हामी हाम्रो यो आन्दोलनलाई जारी नै राख्छौँ।
हजुर।
यो आन्दोलन भनेको हामी व्यक्तिगत रूपमा शिक्षकहरूको हित मात्रै नभएर आम विद्यार्थी, अभिभावक र नागरिक समाज सबैको लागि यो आन्दोलन रहेको छ।
हजुर।
राज्यले संविधानमा निशुल्क शिक्षा भनेर माध्यमिक तहसम्म निशुल्क शिक्षा भनेर संविधानमा उल्लेख गर्यो। अनि यता शिक्षा ऐनमा पनि कक्षा 12 सम्म माध्यमिक शिक्षा रहनेछ भन्यो, तर अभिभावकहरूले चाहिँ अहिले पनि शुल्क तिर्नुपर्ने अवस्था रहिरहेको छ। अनि विभेदकारी शिक्षाको व्यवस्था रहेको, यी सबै कुराहरूलाई हटाएर शिक्षकहरूको चाहिँ हक अधिकार र उहाँहरूलाई चाहिँ सम्मान लगायतका कुराहरू चाहिँ समावेश गरेर हामी यो आन्दोलनमा जुटेका छौँ।
शिक्षकहरू किन आन्दोलनमा उत्रिनु भएको थाहा छैन, तपाईँहरू घर जानुहोस्, विद्यालय फर्किनुहोस् भनिराख्नु भएको छ त हाम्रा देशका प्रधानमन्त्रीज्यूले, के भन्नुहुन्छ अब?
हामी उहाँका कुरालाई त हामी स्वीकार्दैनौँ, होइन? उहाँले चाहिँ आफ्नो ढङ्गले बोल्नु भएको छ। उहाँले अलिकति सतही रूपमा जानुभएको र अलिकति रूढ बन्नुभएको जस्तो हामीले महसुस गरेका छौँ।
अब यो आन्दोलन कहिलेसम्म जारी रहन्छ त तपाईँहरूको?
अब हाम्रो यो आन्दोलन चाहिँ हाम्रो माग पुरा नहुन्जेलसम्म हामी आन्दोलनमा लागिरहनेछौँ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
राख्ने थिएनौँ। साराको विश्वस्त रहिरहनका लागि पनि म राष्ट्रिय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एकै लक्ष्य, एकै उद्देश्य र एकै प्राप्ति भनेको शिक्षा ऐन रहेकोले हामी ऐनको सुनिश्चितता नहुन्जेलसम्म सडक छोड्ने छैनौँ भन्ने विषयमा पनि यहाँहरूलाई म प्रश्न पार्न चाहन्छु। हामीले नेपाल सरकारसम्म हुने हदैसम्मका प्रयासहरू पनि हामीले अभ्यासहरू गरिरहेका छौँ।